ओलीको फेरो समात्दा प्रकाश सपुतलाई आइलागेको ग्रह दशा, गीत चल्न छाडे, फिल्म बनाउन लागेको ऋण तिर्न घर बेच्दै। हो दर्शकवृन्द, नेपाली लोकपप गायक प्रकाश सपुत जसको गीतहरूले विगतमा लाखौंको मन जितेका थिए, अहिले भने उनको नयाँ तीज गीत नाइ भनेसी नाइ बदला बरिलै दुई अपेक्षित प्रदर्शन गर्न सकिरहेको छैन। अगस्त 1, 2025मा युट्युबमा सार्वजनिक गरिएको यस गीतले हालसम्म करिब 9,59,000 भ्युज मात्र पाएको छ, जुन सपुतको विगतका तीज गीतहरूको सुरुवाती ट्रेन्डभन्दा कमजोर मानिएको छ। सङ्गीत क्षेत्रमा चर्चित नाम भए पनि सपुतको सार्वजनिक छवि पछिल्लो समय विवादमा तानिएको हो। केही महिना अघि उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालको उत्कृष्ट प्रधानमन्त्री भनेर प्रशंसा गरेका थिए। राजनैतिक ध्रुवीकरणको माहौलमा गरिएको उक्त अभिव्यक्तिको उनका प्रशंसकबीच मिश्रित प्रतिक्रिया ल्याएको र त्यसको असर उनको गीतको लोकप्रियतामा परेको हुन सक्ने चर्चा समेत रहेको छ। नयाँ गीत भने सामाजिक सन्देशमा आधारित रहेको छ। भिडियोको विवरणमै सपुतले नेपाल प्रहरीको तथ्याङ्क उद्धृत गर्दै विगत 5 वर्षमा 11,949 बलात्कारका घटना दर्ता भएको र त्यो संख्या गत वर्षभन्दा 5% बढेको जानकारी दिएका छन्। उनले गीतलाई प्रतिरोधको स्वर, न्यायको माग र हिंसाको चक्र तोड्ने आह्वानको रूपमा प्रस्तुत गरेका छन्। सपुत समर्थकहरू भने यो गीतलाई केवल भ्युजको आधारमा नभई यसको सन्देशको गहिराईबाट मूल्याङ्कन गर्नुपर्ने तर्क गर्दैछन्। तर केही समीक्षकहरूको भनाइमा कलाकारको राजनीतिक टिप्पणीले कहिलेकाहीँ उनको सृजनात्मक यात्रामा अनपेक्षित असर पार्न सक्छ। सपुतको वर्तमान अवस्थाले त्यसको उदाहरण दिने गर्दछ। एकपछि ओह्रालो यात्रामा रहेका प्रकाश अहिले आफ्नै घर समेत बेच्ने अवस्थामा पुगेका छन्। उनले निर्माण गरेको चलचित्र बसन्त चल्न नसकेपछि अहिले आफ्नै घर बेचेर ऋण तिर्नुपर्ने बाध्यता सपुतलाई रहेको छ। प्रकाश सपुतले निर्माण गरेको चलचित्र बसन्त प्रदर्शन हुनुभन्दा केही समयअघि उनले प्रधानमन्त्री केपी शर्मा ओलीको सार्वजनिक मञ्चबाट खुलेर प्रशंसा गरेपछि उनका समर्थकहरू विभाजित भएका थिए। त्यसको असर प्रत्यक्ष रूपमा चलचित्रमा परेको थियो। सार्वजनिक मञ्चमा दिएको अभिव्यक्ति उनै सपुतलाई यति महँगो परेको छ कि आज उनी घर नै बेचेर ऋण तिर्नुपर्ने अवस्थामा आएका छन्।